अञ्चल अस्पताल प्रदेशमा पर्छ, जिल्ला अस्पताल प्रदेशमा पर्छ, कुन तहमा पर्छ भन्ने कुरा सरकारले निर्णय गरेको छ? छैन भने यो अञ्चल अस्पताललाई किन प्रादेशिक संरचनाको ढाँचामा लैजाने यो बहस गरौँ? किन यसलाई हाम्रो सेन्टर भनेर किन नभन्ने, टिचिङ हस्पिटल भनेर किन नभन्ने? त्यसले गर्दा यसमा मेरो अध्यक्षको नाताले तपाईँहरूले हामीसित कोअर्डिनेसन पनि छैन, मन्त्रीज्यूको पनि छैन, केही पनि छैन, केही सल्लाह बेगर अनि एउटा सामाजिक महाशाखाले प्रदेशमा लैजाने भनेको बस चलाइदिने, यसमा आपत्ति छ। र कुराहरू प्रदेशले आज तपाईँहरूले हामीलाई हस्तक्षेप गर्नुभएको छ भन्नै पर्छ। यत्रो करोडौँको सटर टेन्डर हुँदै गर्दाको लास्ट दिनमा तपाईँहरूले हस्तक्षेप गर्ने, एउटा निजी सचिवको पत्र आयो भनेर मेसुले चाहिँ हस्तक्षेप गर्ने, अनि तपाईँहरू मुख्यमन्त्रीकोमा गएर चाहिँ नि चिठी लेखाउनु लगाउने, मुख्यमन्त्रीले नलेख्ने अनि सामाजिक विकास मन्त्रालयको एउटा उपसचिवले चिठी लेखेर पठाउने, तपाईँलाई कसले दियो अधिकार? त्यसले गर्दा यसमा अध्यक्षको नाताले सम्पूर्ण बोर्डको तर्फबाट एकदम हाम्रो चाहिँ चिन्ताको विषय छ। यो प्रदेश अस्पताल बनाउने होइन, यसलाई सङ्घको मातहतमा राखेर टिचिङ हस्पिटल मोडलमा लैजाने विषयमा बहस गर्न अनुरोध गर्छु। र यो विषय आजको यो कार्यक्रम अत्यन्तै एकदमै चाहिँ, म चाहिँ, हामी, मेयर साहब पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो कुरा राख्नुहुन्छ, केही विषय चाहिँ बहस गरेर हामी अगाडि बढ्नेछौँ। धन्यवाद।